साथीहरू नमस्कार। आजको यो नयाँ भिडियोमा हामी the crush नामक अमेरिकन फिल्मको बारेमा बताउँदैछौँ, जुन सन् 1993 मा रिलिज भएको थियो। यस फिल्ममा एक 14 वर्षीय किशोरी 28 वर्षीय युवकसँग मायामा परेको र उसलाई पाउन के केसम्म गर्छ भन्ने कुरा देखाउन खोजिएको छ। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। फिल्मको सुरुवातमा हामी 28 वर्षको लेखक निकलाई देख्न सक्छौँ। निक आफ्नो कामको सिलसिलामा वासिङटनमा सरुवा भएको हुन्छ र ऊ एक घरको खोजीमा हुन्छ। त्यसैले निक फरेस्टरको गेस्ट हाउस हेर्न त्यहाँसम्म पुग्छ, जहाँ फरेस्टरले उसलाई गेस्ट हाउस देखाउँछ। निकले पनि त्यो गेस्ट हाउस मन पराउँछ र ऊ त्यहाँ बस्ने निर्णयमा पुग्छ। त्यसपछि फरेस्टरको छोरी एड्रिन देख्न सकिन्छ, जुन भर्खर 14 वर्षकी छ। जब निक त्यस घरमा बस्न पुग्छ त्यसपछि एड्रियन तलबाट आफ्नो साथी साइनसँगै लुकेर उसलाई हेर्न थाल्छ, जहाँबाट निकसँग एड्रियन आकर्षित भएको देख्न सकिन्छ। यसै क्रममा एड्रियन आफ्नो साथी साइनलाई निकसँग कुराकानीका लागि पठाउँछ। साइन र निक भेट हुन्छन् तर कुनै पनि कुराकानी हुन सक्दैन र साइन एड्रियन कहाँ पुग्छ र निक एकदमै सुन्दर रहेको बताउँछ। भोलिपल्ट निक आफ्नो काममा जान्छ। त्यहाँ उसको हाकिम उसलाई रोबर्ट नामको हत्याराका विषयमा लेख लेख्न काम दिन्छ। यस कामका लागि एमी नाम गरेकी लेखक पनि उसलाई सहयोग गर्छ। दर्शकवृन्द, एउटा कुरा भनौँ, एमी अरू कोही नभई उसकै गर्लफ्रेन्ड हो। जब निक आफ्नो घरमा गाडी सफा गरिरहेको हुन्छ त्यहाँ एड्रियन पुग्छ। त्यसपछि उनीहरू बीच कुराकानी हुन्छ। कुराकानी गर्दा गर्दै उनीहरू एक अर्कासँग मिलनसार हुन्छन्। त्यही दिन राति निक आफ्नो लेख लेखिरहेको हुन्छ। त्यही बेला एड्रियन पनि त्यहाँ पुग्छ। त्यसपछि एड्रियन निकसँग ठट्टा गर्न सुरु गर्छ। निक उसलाई आफ्नो लेखको विषयमा जानकारी गराउँछ। रोबर्ट एक चर्चित हत्यारा रहेको थियो, त्यसैले एड्रियनलाई पनि उसको बारेमा थाहा थियो। दुवैजना एक अर्कासँग कुराकानी गर्छन् र एड्रियन आफ्नो घर फर्कन्छ। भोलिपल्ट जब निक नुहाइरहेको हुन्छ त्यही बेला एड्रियन पनि त्यहाँ पुग्छ र निकको बच्चा अवस्थाको फोटो हेर्छ। निकलाई त्यो फोटो आफू राख्न चाहने बताउँछ, तर निकले त्यो फोटो आफूले दिन मान्दैन, किनकि उसँग त्यो फोटो एउटा मात्र थियो। त्यसपछि निकलाई आफ्नो घरको पार्टीमा बोलाएर ऊ फर्कन्छ। त्यसपछि निक आफ्नो लेख लिएर कार्यालयसम्म पुग्छ। उक्त लेख हाकिमलाई देखाउन भन्दा पहिले एक फेर पढ्छ। त्यसमा धेरै परिवर्तन देख्छ जुन उसले कहिले लेखेको थिएन। त्यसपछि त्यो लेख आफ्नो हाकिमलाई देखाउँछ। हाकिम बडो खुसी हुन्छ र त्यो लेखको बयान गर्छ। त्यसपछि राति निक एड्रियनको घरको पार्टीमा जान्छ। एड्रियन भने पियानो बजाइरहेकी हुन्छ। केही बेरपछि निक एड्रियन भए ठाउँ पुग्छ र लेखमा भएको परिवर्तन उसले नै गरेको बताउँछ। यो सुनेर निक केही रिसाउँछ, तर एड्रियन उसलाई सहयोग गर्न चाहेको बताउँछ। त्यसपछि एड्रियन निकलाई लिएर गेस्ट हाउससम्म जान्छ, जुन ठाउँ उसले एकदमै मन पराउँथे, जहाँ दुई बीच लामो समयसम्म कुराकानी हुन्छ र कुराकै क्रममा एड्रियन निकलाई किस गर्नतर्फ लाग्छ। सुरुमा निकले केही भन्दैन। जब उसलाई यो गलत भएको महसुस हुन्छ त्यसपछि उसले एड्रियनलाई रोक्न लाग्छ। त्यसपछि उसलाई घर लगेर छाडिदिन्छ। भोलिपल्ट जब एमी र निक सँगै हुन्छन् त्यही बेला एड्रिन त्यहाँ पुग्छ। निक एड्रिन र एमीसँग परिचय गराउँछ। एमीसँग निकलाई देखेपछि एड्रियन जेलस हुन्छ। फेरि निक एक फेर अफिसका साथीहरूसँग पार्टी गरिरहेको हुन्छ। त्यही पार्टीमा एड्रियन एमीसँग भेट हुन्छ। जब एड्रियन एमीसँग कुराकानी गर्छ, एड्रियनको कुरा सुनेर एमीलाई निकलाई एड्रियनले मन पराएको बुझ्छ। त्यसपछि एमी यो सबै कुरा निकलाई बताउँछ। निक यो सबै कुरा बुझेर पनि खासै प्रतिक्रिया दिँदैन। एड्रियनको अन्जानीले उसलाई यस्तो भएको लाग्छ। काम गरिरहेका बेलामा उसको बच्चा अवस्थाको फोटो त्यहाँ नभएको पाउँछ र घरभरि त्यो फोटो खोज्छ, तर उसले फोटो पाउन सक्दैन। त्यसपछि फोटो एड्रियनले लगेको उसले शङ्का गर्न सुरु गर्छ। यही सोचेर निक एड्रियनको घर जान्छ, जुन समय एड्रियन घरमा एक्लै रहेकी हुन्छ। निक उसलाई खोज्दै कोठामा पुग्छ र त्यहाँ खोज्दा पनि उसले आफ्नो फोटो पाउन सक्दैन। त्यसपछि एड्रियन बाथरुमबाट निस्कन्छ। आवाज सुन्ने बित्तिकै निक उसकै कोठाको एउटा कुनामा लुक्छ र कोठामा पुगेपछि एड्रियन निक लुकेको थाहा पाउँछ र जानी जानी ऊ आफ्नो कपडा बदल्नतर्फ लाग्छ। केही बेर एड्रियन आफ्नो कोठामा हुँदैन, त्यही बेला निक घरबाट बाहिर निस्कन्छ। तर जसरी उसले घरको गेट खोल्छ त्यही बेला ढोकामा एड्रियनको बुबा निस्किएको हुन्छ। त्यसपछि निकलाई यहाँ के गर्दैछस् भनी उसले सोध्छ। निकले एड्रियनसँग एउटा किताब लिएको र त्यही किताब फिर्ता गर्न आएको बहाना बनाउँछ। त्यसपछि निकलाई एड्रियनको बुबाले माथि लगेर एड्रियनको बाल्य अवस्थाको सामान देखाउन सुरु गर्छ। त्यही बेला एड्रियन त्यहाँ पुग्छ र उसलाई उसको बुबाले निकले कुन किताब दिएको थियो भनी प्रश्न गर्छ र एड्रियनले बुबासँग बाँच्न निकले बोलेको झुट बुझ्छ र निकलाई साथ दिन्छ। उसले एक किताबको नाम लिन्छ र त्यो देखेर निक एड्रियनले आफूलाई माया गरेको बुझ्छ र एड्रियन जब एक्लै हुन्छ त्यसबारे निक कुरा गर्न जान्छ र एड्रियनसँग दुईजना सम्बन्धमा रहन नसक्ने बताउँछ, किनकि एड्रियन 14 र आफू 28 वर्षको भएको उसले बताउँछ। यसैले हामी कहिले सम्बन्धमा रहन सक्दैनौँ उसले भन्छ। एड्रियन यो सबै कुरा सुनेर औपचारिक हिसाबले प्रतिक्रिया दिन्छ र निकलाई घुरेर हेर्छ र तिमीले मलाई त्यो दिन किस गरेको र आज कपडा फेर्दा लुकेर हेरिरहेको थियो, यो सब किन गर्यौ भनी प्रश्न गर्छ। जब तिमीले मलाई माया नै गर्दैन थियो, यो सब किन भन्दै उसले अर्को समेत प्रश्न गर्छ। उक्त प्रश्नको निकसँग कुनै पनि उत्तर थिएन, त्यसैले ऊ चुप हुन बाध्य भएको थियो र त्यहाँबाट जान्छ। भोलिपल्ट एमीलाई आफ्नो कार देखाउन ल्याउँछ। जब उसले आफ्नो कारको कभर निकाल्छ त्यही बेला कारको अगाडिको भागमा कसैले केही लेखिदिएको देख्छ। यो देखेर एमीलाई निकै रिस उठ्छ र एड्रियनले यो सब गरेको शङ्का गर्छ। त्यसैले यसबारे एड्रियनको बुबालाई उसले कुरा सुनाउँछ। जब एड्रियनलाई बुबाले सोध्छ र त्यो आफूले नगरेको एड्रियनले बताउँछ। उसले त्यो काम गरेको निकसँग कुनै पनि प्रमाण हुँदैन, त्यसैले उसले त्यहाँ पनि केही गर्न सक्दैन र कारमा लेखिएको कुरा छोप्नतर्फ लाग्छ। त्यही बेला एड्रियनको साथी साइन आउँछ र गोप्य ठाउँमा भेट्न निकलाई बोलाउँछ। दुईजना बीचको कुराकानी एड्रियनले माथिबाट देखिरहेकी हुन्छ। त्यसपछि एड्रियन र साइन हर्स राइडिङ क्लासका लागि बाहिर निस्कन्छन्, जहाँ एड्रियन साइन्सको घोडामा जान्छ र एड्रियन लड्छ र उसको हात भाँचिन्छ। यता निक भने उसलाई पर्खिरहेको हुन्छ, जहाँ साइनले उसलाई बोलाएकी थिए। साइन नआएपछि ऊ त्यहाँबाट बाहिर निस्कन्छ र पछाडि फर्केर हेर्दा उसले फेरि एड्रियनलाई देख्छ। एड्रियनले साइनको बारेमा निकलाई बताउँछ। केही दिनपछि निक अफिसमा रोबर्टको अन्तर्वार्ता प्रस्तुत गर्दछ, तर उसलाई त्यो अन्तर्वार्ता कसैले डिलिट गरिदिएको थाहा हुन्छ। त्यसपछि निक घर आएर त्यो अन्तर्वार्ता कम्प्युटरमा फेरि ब्याकअप फाइल खोल्नतर्फ लाग्छ, तर कम्प्युटर पनि कसैले फर्म्याट गरिदिएको हुन्छ। त्यसपछि उसले उक्त घर छाड्ने निर्णयमा पुग्छ। फेरि उसले डिलिट भएको अन्तर्वार्ता फेरि तयार गर्नतर्फ लाग्छ। यही बीचमा एड्रियनले उसलाई निकै फोन र मेसेज गर्छ, तर निकले त्यसलाई वास्ता गर्दैन, जसले एड्रियन बेसरी रिसाएकी हुन्छ। अन्तर्वार्ता तयार गरेपछि निक नयाँ घर खोज्नतर्फ लाग्छ र घर फर्किएर प्याकिङ गर्नतर्फ लाग्छ। त्यो दिन एमी त्यहाँ आइपुग्छ र उनीहरू त्यो दिन घनिष्ठ हुन्छन् र एकै ठाउँमा सुतिरहेका हुन्छन्। त्यो एड्रियनले प्रत्यक्ष रूपमा देखिरहेको हुन्छ। भोलिपल्ट बिहान एमी आफ्नो कार पछाडि एड्रियनलाई देख्छ र सम्झाउने प्रयास गर्छ र एमी त्यहाँबाट बाहिर निस्कन्छ र एड्रियन पनि उसको पछि पछि जान्छ र एमी एउटा कोठामा पुगेर फोटो बनाउनतर्फ लाग्छ। त्यही बेला एड्रियनले त्यो कोठा बन्द गरिदिन्छ र कोठाभित्र झिङ्गा छाडिदिन्छ। त्यो झिङ्गाको टोकाइले एमी निकै कमजोर हुन्छ, तर बल्ल तल्ल झ्याल फुटाउँछ, तर बेहोस अवस्थामा ऊ भएकी हुन्छ, जुन कुरा निकलाई पनि थाहा हुन्छ। त्यसबेला एड्रियन पनि उसको कोठामा पुग्छ र उसले आफ्नो घोडा कुदाई प्रतियोगिता हेर्न बोलाउँछ। आफ्नो कामले गर्दा निक भने उक्त प्रतियोगितामा जान सक्दैन। निक नआएकाले एड्रियन निराश बन्छ र फेरि निककोमा जान्छ। त्यहाँ पुगेर सबैको अगाडि निकलाई झापड हान्छ र त्यहाँ सबैले निकलाई हेरिरहेका हुन्छन्। त्यसपछि निकले एड्रियनलाई छेउमा लान्छ र घर जान आग्रह गर्दछ। कार्यक्रम सकिएपछि निक नयाँ घरको मालिकसँग कुराकानी गर्न पुग्छ, तर अब त्यो मालिकले उसलाई त्यो घर नदिने निर्णय गरेको सुनाउँछ, किनकि एड्रियनले उनीहरूसँग निक एउटा लागु औषध व्यापारी हो भनेकी हुन्छ। त्यसपछि निक घर फर्कन्छ। त्यहाँ घरभरि पुलिस बसिरहेका हुन्छन् र पुलिसले उसलाई समात्छन्। त्यहीँ एड्रियन र उसको बुबा पनि भेटिन्छन्। एड्रियन भने रोइरहेकी देखिन सकिन्छ। निकलाई देखि एड्रियनको बुबा पिट्नका लागि अगाडि तम्सन्छ। यो सब एड्रियनले बाल यौन दुर्व्यवहार गरेको भनी उजुरी दिनाले भएको हुन्छ। निकले प्रहरीलाई सम्झाउन खोज्छ र आफूले त्यस्तो केही नगरेको बताउँछ, तर उसको बोस अथवा हाकिमले उसले त्यस्तो गर्न नसक्ने विश्वास गर्छ। त्यसपछि निक त्यो घर छाड्न तयार भएको हुन्छ। त्यही बेला एड्रियनको साथी साइन पुग्छ र उसले केही समय अगाडि एक युवकसँग प्रेम गरेको, तर उसले त्यसलाई त्यागेको र त्यसपछि त्यो युवक विष खाएर मरेको र एड्रियनको दिमाग पनि ठिक नभएको बताउँछ। त्यसै बेला उसले निकलाई एड्रियनसँग एउटा डायरी भएको र त्यसमा उसले सबै कुरा लेख्ने गरेको बताउँछ, जुन डायरी पाउन सके निकलाई निर्दोष साबित गर्न सक्ने उसले बताउँछ। तर निकले साइनलाई घर जान भन्छ, तर ऊ घरबाट जान्न र एड्रियनको घरसम्म पुग्छ। त्यसको केही बेरमा निक पनि एड्रियनको घरतर्फ लाग्छ र घरमा पुग्दा एड्रियनले निकलाई I love you भन्छ, तर उसले त्यो कुराको वास्ता नगरी साइनलाई खोज्नतर्फ लाग्छ। त्यही बेला एड्रियन रिसाएर पछाडिबाट निकमाथि आक्रमण गर्न सुरु गर्छ र निक त्यहाँबाट तल खस्छ। त्यही बेला एड्रियनको बुबा त्यहाँ पुग्छ। उसलाई त्यहाँ देखेपछि निक र एड्रियन एउटा कोठामा पुग्छन्, जहाँ एड्रियनको बाल्यावस्थाको खेलौना राखिएको हुन्छ। साइन पनि त्यहीँ हुन्छ। त्यही बेला एड्रियन निकमाथि फेरि आक्रमण गर्न थाल्छ। एड्रियनको बुबाले पनि दुई बीचको झगडा देखेर निकलाई पिट्न थाल्छ।
यसै क्रममा आफ्नै बुबालाई समेत उसले आक्रमण गर्न सुरु गर्छ र पिटेर बेहोस अवस्थामा पुर्याउँछ। यही बेला निकले एड्रियनलाई पिटेर बेहोस समेत बनाउँछ। त्यसपछि अन्तिम सिनमा भने एड्रियनलाई मेन्टल हस्पिटलमा देखाइन्छ, जहाँ उसले निकलाई सरी भनी चिठी लेखिरहेको देखाइन्छ र निकलाई निकै धेरै चिठी आएको हुन्छ, जुन एड्रियनको नै हुन्छ। त्यसपछि अन्तिम समयमा एड्रियनलाई आफ्नो डाक्टरको फोटो ध्यानपूर्वक हेरिरहेको देख्न सकिन्छ र त्यहीँ नै यो फिल्म सकिएको छ।